हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? सबैजनालाई ह्याप्पी दसैँ। दसैँको माहौल सुरु भइसकेको छ। अनि हामी चाहिँ घर आयौँ, बल्ल भिडियो गर्नु पाएँ मैले धेरै एकदम धेरै बेर पछाडि। अनि हाम्रो दिदीले चाहिँ सफा गरेर लाउनु भयो, आँगन गरेर जानुभयो, अनि गर्नुभयो, आमा आउनुभयो। मलाई चाहिँ लुगा लगाएर र लाउला जस्तो छ, यत्रो भन्छ यो बुटो चाहिँ यहाँ यत्रो यस्तो बनाइदियो। अनि यहाँको फुल चाहिँ त्यो मरेछन् पानी नहालेर। खै दिदीले चाहिँ यता सफा गर्न लाउनु भएको छ। खै ओइ दिदी यता हेरिदिनुहोस् न।
कति हिँड्छस्?
आमाले ऊ यसलाई गाली गर्नुहुन्छ। उयो दिदीको दोस्ती दसैँको जस्तै नि छैन है, बल्ल तिज आउन लाग्यो जस्तो भयो। अनि यो घर यहाँ छ्याप्न ह, यहाँ कलर गर्न ह, यिनी। अनि दसैँको लागि घरलाई रेडी बनाउँदैछौँ। दिदीले त्यहाँ बोडी काटिदिनु भयो। मैले यो कुरा आमालाई भनिदिएँ भने आमाको गाली आउँछ। भन्दिउँ आमा यहाँ आँप मरेछ, मैले भन्दिनँ। अनि हाम्रो घरमा यत्रो बेलाउतीको बुटो छ। यो त जहिले नै देखि त राखेको बुटो। मम्मीले उता लाइन छुको तार छोएर काटिदिनु भएको छ एउटा हाँगा, त्यही भएर यत्रो मात्र छ। तर पनि केही होइन, यहीँमा नि छन् यतिका बेलाउती। ए मलाई रुगा कस्तो
हेर्नु यो
के एउटा टेन्डे लाइनको तार छ, अनि त्यही भएर यसले हाँगा छोएर काटिदिनु भएको छ, नत्र कति धेरै हुन्थ्यो। कस्तो राम्रो देख्यो है। ओहो मजा नै छुट्टै हका घर आउँदाको त के के खानु पाइन्छ पाइन्छ। हामी चाहिँ घर हामी भन्दा नि म भन्दा नि दिदीले नै सफा गर्नुभयो। अब यो पुरै घरलाई सिँगार पटार गर्न आफू मात्र सिँगार हेरेर भने भएन। त्यही भएर दिदीले आजबाट स्टार्ट गरिसक्नुभयो। अनि हामीले यहाँ हाम्रो घरको राजा केही काम नगरी बसी बसी खाने बेलाउती खाने भयो हाम्रो घर आउनुहोस्। यो दिदीको पुच्छर हो, दिदीको साथी हो। अनि मौसम चाहिँ यस्तो रमाइलो रमाइलो भएको छ। अनि हाम्रो घरको हालत चाहिँ यस्तो भइसकेको छ, पोहोर कलर गरेको होइन। अनि अब अहिले यस्तो छ होइन, एक दिन वा दुई दिन पछाडि यो घरलाई एकदम चिरिच्याट्ट बनाएर अनि फेरि देखाउँछौँ। म यो घर अब दसैँ, अब म यहाँ घर बसुन्जेल दिनदिनै मैले भिडियो गराएर हाल्छु, सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। मैले एकदम लामो समय पछाडि भिडियो गराएँ। अनि हाम्रो बिरालो चाहिँ उताबाट आउहरू चाहिँ यस्तो भएछ, रमाइलो रमाइलो नै छ। ए यो फुल चाहिँ यत्रो ठुलो भइसक्यो। अनि हाम्रो बिरालो यहाँ छ, यस्तो छ वरिपरि है। अब दसैँ लाग्यो नि त, यति बेला त बर्खा नै थियो, बर्खामा त सबैको घर यस्तै हुन्छ। दसैँ भनेको आफ्नो घर सफा गर्न त जहिले गरे नि हुन्छ, त्यही पनि यो खास गरी दसैँमा नै गरिन्छ नि त धेरै त। अनि हाम्रो दसैँको लागि यहाँ केरा पनि रेडी भइसकेको छ, यसलाई काट्ने हो। अब कहिले काट्ने, आज भोलितिर काटिन्छ यो केरा नि। यहाँ अर्को पसा छ, अनि उहाँ चाहिँ त्यो मिठो खाले केरा चाहिँ उहाँ। यसलाई देख्नै रुचाउन, त्यसले टोकिहाल्छ कि कानमा कि पुच्छरमा समातेर लतार्छ। यहाँ मैले कति राम्रो फुल बनाएर गएको थिएँ यहाँ यो झुन्डाउनेमा।
अनि भोक लाउन सुत्केरी लाउन त्यति यति पेट जचाम्ला अनि के भन्छ अनि आम्ला ती जचाम्ला के भयो त?
अनि यहाँ पानी हाल्न भ्याउनु भन्छ मम्मीहरूले, बिर्सिनु भएछ। अनि यस्तो भएछ मरेर। यिनी फुल चाहिँ यस्तो राम्रो भएन। अब यो सबै मिलाउने हो हामीले, होइन दिदी? तपाईँलाई कस्तो लाग्दैछ?
के गरी
अलि चर्को बोल्नु न, सुन्दिनँ। रमाइलो। घरलाई कस्तो गराउनु नि अब?
के होला कि एउटा डाक्टर जचाम्ला के हो?
ए एकदम राम्रो। अनि यहाँ यो फुल हेर्नु न, यहाँ कस्तो रमाइलो राम्रो भयो। अब यो पनि टाल्न माटो ल्याएर।
अब के हाल्ने त लिए अब बिमा सन्चो हुन्छ भने
आकाश खतरा देखियो। म माथितिर गएर आउँछु ल।
फर्सी त्यो फर्सी। ओ यता नि म गोड्न लाउनु भयो रहेछ मम्मीले, हो कि आमाले। अब यो गोड्न हो, म गोड्छु अहिले आएर। अनि यहाँ अरूको बुट्टा ह। ए सुन्तला नि खाने होइन र, बेलाउटी पाकेको माथि माथि। अनि यहाँ चाहिँ फर्सी, मेरो फेभरेट, सबसे फेभरेट भनेको फर्सी हो। ल यत्रो डर लाग्ने यस्तो भएछ, ए यस्तो भएछ डर लाग्ने भएर। केरा ढलेछ दिदी। अँ कस्तो डर लाग्ने। ओए फर्सी। मेरो हामीले यस्तै देखाउँछौँ, यस्तै देखाउँदा कुन छ भनेर यस्तै देखाउँछौँ। अनि यो चाहिँ मेरो सबसे तरकारीहरूको भरिमा नै सबै मनपर्छ मलाई यो फर्सी। यहाँ पनि रहेछ। यहाँ म यो यहाँ बसन्जेर खान्छु, जाने बेला पनि लगेर जान्छु म। अनि ए खुर्सानी पाकेर यहाँ हैरान भएको रहेछ, म यो टिप्छु। हाम्रो यहाँ राजा साहेब पनि आउनु भइसक्यो। अनि यहाँ हामीले यहाँ हेर्नु न, यो सापोटा है के भन्ने लगाएको यस्तो, यो पुरै बोडीले जेल दिएर। दिदी हेर न यहाँ, फल भनेर त सबैले खान पाइन्छ नि त। छुरो क्या यो पुच्छर। म बरु घर गएर भाँडा लिएर आउँछु एउटा, यहाँ खुर्सानी टिप्नको लागि। खोकी केही नि लानु, रुगा कस्तो गाह्रो लाग्छ क्या, घाँटीको पर्छ, दुख्छ, नाकको पर्छ, ज्वरो आउला आउला जस्तो टाइपको भएर इनर्जी नै नभए जस्तो भयो। दसैँको लागि अरूलाई मासु छ, मेरो लागि चाहिँ फर्सी हो। मलाई मासु सासु केही चाहिँदैन, यति भयो हुन्छ मलाई। म फर्सी लभर। ए दिदी चाहिँ यस्तो यहाँ झाडी झाडी सफा गर्दै हुनुहुन्छ। यो काफल चाहिँ उसले खान्छ का, मम्मीले गाली गर्नुहुन्छ। कुकुर र बिरालो चाहिँ गर्छ है तिमीहरू त, खालि कुकुर बिरालो चाहिँ लड्या खान् लड्या खान्। ल फेरि आफू काम गरिदिने,
दसैँ आयो अरे भन्छन्, कता आयो कुन्नी।
बोल्दै बस्छ भन्नु होला मलाई गाह्रो भयो का। त्यही भएर टिप्न लगाएको। घाम नि कति चर्को न चर्को चर्को लाग्यो घाम आज। मलाई फेरि सुकुर सुकुर गर्दा ठिक्क खुर्सानी टिपेर टिपेर यहाँ टिप्न लगाएको। यहाँ चाहिँ माथितिर लामो खुर्सानी थियो, यहाँ डल्ले खुर्सानी हो। अनि कस्तो धेरै पाकेर झरिसकेको छैन क्या सबै। यति टिपे यति भयो होइन। अब यो घरलाई यहाँ छ्याप्न हो पुरै, यो फाड्न हो, के के कति धेरै काम छ, टाइम यति यति छ हामीसँग। दिदीले यहाँको घाँस काटेर यस्तो सफा राम्रो गराइसक्नु भएको छ। अनि यस्तो छ हाम्रो यो प्लास्टिक नै उठाए हुन्छ है। फुल फुल्दै छन् दिदीका दुईटा भाइ लड्दै छन् त्यता कुकुर।
हेर्नु न,
बल्ल दुईटा साथी साथी त हो तिमीहरू।
जिस्काउने जात होइन भाइ।
कुकुरसित लड्ने देखेका पिटर एक झापट। यो त्यस्तो गर्ने भने त खेलेको खेलै हो दिनभरि। मेरो कपडा पनि सुकाइसक्यौँ। यो हिजो हेर्नु के अरे कस्तो रमाइलो देखियो त्यहाँ मकै छ, यहाँ कपडा सुकाए हाम्रो बिस्तर यो सफा गर्दै हम दसैँ लाउँदैछ।
भात नखाए बाँदर घाँस हाल्न पर्यो अरे।
के अरे
घाँस हाल्ने, घाँस घाँस काटेर भात नखाएपछि
किन किन कसलाई किसको लिए कसको लागि?
निसालाई निसालाई निसालाई
तपाईँ नै खाऊ घाँस।
घाँस काटेर जाऊ नानी, घाँस काटेर ल्याऊ, एक आँला र यसलाई हालिदिउँ।
मलाई अहिले आएर घाँस काटेर खुवाउने जस्तो, मलाई अहिले आएर घाँस खुवाउनु भन्थ्यौ। यस्तो देख्यौ हाम्रो घर यस्तो राम्रो देखिनु।
भात नखाएपछि घाँस खुवाउनु त हो क्या।
यो दिदी यस्तै काँक्रा हुन्छ होइन विदेशतिर, नेपालमा नि हुन्छ।
हामी काम गर्दैछौँ यति यति र माथि आँटीको सफा गर्ने चिया खाएर मन बनाइसक्नु भयो। मम्मी यो बुटालाई टेको लगाइदिउँ न। ल कति गाली गर्न सक्थ्यौ तिमीले मलाई आमा? किन गाली गर्छौ मलाई?
खाऊ भने कि मैले के गाली गरेँ र?
अनि दिनभरि त त्यही कराएको कराइ त थियो मलाई। म यत्तिकै नखाने बल्ली छु,
मिठो होस् नमिठो होस् खाने बेला खान पर्छ।
म फिट एन्ड फाइन छु।
त्यही त मैले चाहिँ ड्याम ड्याम खाऊ दुईचोटि
त्यही ड्याम ड्याम खाएर त त्यही ड्याम ड्याम मोटी भयो उनी।
मोटी छु त अस्ति नै मोटाउँदै कहिले खान्थिस्?
अँ पहिला नौ खुब सेती भइछौ तिमी त, राम्री भइछौ, ब्युटिफुल। ओहो कति राम्री हुन् आमामा।
भोलि हेर्नु मलाई डराउँछ।
मम्मी यति राम्री कोही देख्नुभएको थियो तपाईँले?
सेती भइसक्यो मम्मी मलाई भोलि हेर्नु, भोलि डराउँछ मलाई देखेर।
यति राम्री दिदी हो तपाईँ त खुब राम्री हुनुभएको थियो।
ढोक गर।
गर्दिनँ मलाई ढोक गर। अझ हाँस्छिने त आमा सेती भएर दिदी सेती भयो कि अरे।
म आमाको त छु होइन आमा, धन्न हाइट आमाको त गर्नु।
आमा नि उ बेला अग्ली हुनुहुन्थ्यो नि, बुढेसकाल लागेपछि मान्छे घट्छन्।
अनि आमाको दार नै सानो छ होइन आमा।
यस्तो रमाइलो मौसम छ। हामीले कपडा यति धेरै निकालिसक्यौँ, उताको रुमको यताको रुमको दुइटै रुमको। अनि कस्तो रमाइलो देखिएको है मौसम। आहा, this is my village. Oh my god. हामी चाहिँ अब बार्दली सफा गर्न लाग्छौँ। टमेटो छेक्ने बेला फालेर खोज्छ मम्मीले त। बार्दली केही नराख्नु कस्तो हुनुहुन्छ मम्मी। वाह, हामी चाहिँ घर सफा गर्दा गर्दा पुरै अझ भ्याइरहेन, आधी आधी गऱ्यौँ, बाँकी चाहिँ भोलि गर्ने। अनि मेरो साथी र म चाहिँ घाँस काट्न आएको गेरुलो भैँसी दुहुनको लागि। मैले अब यो घाँस झार्छु अनि फेरि अहिले रात पर्छ नभए होइन। ओइ
यता कस्तो गङ्गा होइन
उयो नि फालिदिने होइन, यो नाचेको एक्लै दसैँ हानेर खुसी मनाउँदैछ।
बोडी।
पत्र बेलाउती टल्केका खान् दिल लाएर यस्तो राम्रो बनाएर गइसक्नु भएछ। अब उता बिस्तारै लाउनु बाँकी छ अनि यता पनि लाउनु बाँकी छ। यहाँ अघि धोएर सुकाएको यहाँ छन्। यस्तो राम्रो भएछ यहाँ। हामी यहाँ सुत्ने अलि दिनपछि उता नै मिलाउन बाँकी छ। हामी त्यहाँ अलिअलि गरेर सुत्यौँ आजलाई चाहिँ। धेरै बाई, गुड नाइट सबैजना। लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। बाई।